देशी विदेशीलाई भित्राउन, नेपालमा जाँदाखेरि हामी सुरक्षित छौँ भन्ने कुराको आभास दिलाउन पनि, अनि यो नागरिक उड्डयन पनि यो एउटा विश्वसनीय सेवा हुनुपर्दो रहेछ। हिजो मानिसहरू बढी बालिका जानुभयो, बढी बालिका जाँदै गर्दा धेरैजनाले मलाई फोन गर्नुभयो, त्यो लेक लाग्न सक्छ, कोही लड्न सक्छ, कोही खस्न सक्छ, दुर्घटना हुन सक्छ, हेलिकप्टरहरू भनिदिनुपर्छ, स्ट्यान्ड बाई राखिदिनुपर्छ भनेर भन्नुभयो। त्यो कति सम्भव छ? हाम्रो नागरिक उड्डयन क्षेत्रको चुनौती हो। तर कुरा के हो भनेदेखि हाम्रो विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृति, यो प्रकृतिलाई देशी विदेशीलाई देखाउने हो भनेदेखि यो नागरिक उड्डयनको क्षेत्र चाहिँ सुरक्षित हुनुपर्दो रहेछ। मान्छे मनाङदेखि मुस्ताङ जान चाहन्छ, मुस्ताङदेखि मनाङ जान चाहन्छ, बिचमा थोरङ पास भन्ने नाका छ। त्यो नाकाको उचाइमा पुग्दै गर्दा यस्तो हावा चल्दिन्छ कि मान्छेलाई उडाउने खालको हावा, ढुङ्गा उडेर आएर मान्छे घाइते हुने, चोट लाग्ने हावा, मान्छे भिरबाट खसेर जुनसुकै बेला जस्तो सुकै ठुलो जोखिम मोल्नुपर्ने त्यो अवस्था। त्यो अवस्थामा पनि त्यहाँ जाने टुरिस्टले के भन्न सक्नुपर्छ भने सङ्कट पर्यो भने मलाई आधा घन्टामा एक घन्टामा उद्धार गर्न हेलिकप्टर आउँछ र सम्बन्धित ठाउँमा पुग्छ भन्ने कुराको विश्वास दिलाउन त्यो अवस्था चाहिन्छ। तर हामी नेपालसँग अहिले धेरै जटिलता छन्, तपाईँहरू धेरैजना युवाहरू हुनुहुन्छ। हाम्रो राजस्वले अब चालु खर्च नधान्ने भयो। हाम्रो राजस्वले हाम्रो पुँजीगत खर्चभन्दा हाम्रो वित्तीय व्यवस्थापन खर्च बढेर गयो, जसले गर्दा देशको अर्थतन्त्र भित्रबाट जर्जर छ। हामी मन्त्री भएको दिनबाट मलाई लाग्छ म मन्त्री प्रधानमन्त्री सबैलाई हेरिरहेको छु। बाहिर संसदमा उभिएर बोल्न त सजिलो थियो, तर मन्त्री भएपछि जब भित्र गएर हेरिन्छ देश निकै ठुलो जर्जरतामा छ। त्यसैले यो बेलामा गर्नुपर्ने के हो भने जस्तो काँग्रेस र एमाले एक ठाउँमा उभिए, यो नै एउटा असाधारण परिस्थिति हो। दुईटा प्रतिस्पर्धी पार्टी एकै ठाउँमा उभिनु भनेकै असाधारण परिस्थिति हो। यो असाधारण परिस्थितिमा काँग्रेस एमाले मात्रै गर्छन् भन्ने छैन, त्यसमा माओवादी, समाजवादी, राप्रपा, रासोपा, जसपा, लोसपा सबै मिलेर देशको सङ्कटलाई, राष्ट्रिय सङ्कटलाई एक ठाउँमा उभिएर सामना गर्नुपर्ने अवस्था छ। त्यो ठाउँमा यो सरकारले भरमग्दुर प्रयत्न गर्छ। त्यसका लागि हामीले आफ्ना आफ्ना ठाउँमा कर्मचारीले पनि यतिखेर हक अधिकारको मात्रै कुरा गर्ने होइन, कर्तव्यको पनि कुरा गर्नुपर्नेछ। हामीहरूले पनि आफ्नो कर्तव्यको कुरा गर्नुपर्नेछ। हामी सबैले, युवाहरूले पनि कर्तव्यको कुरा गर्नुपर्नेछ। म मात्रै बाँचे भने मेरो देश बाँच्दैन, मेरो देश बचायो भने सबै हामी बाँच्छौँ भन्ने यो भावना जागृत गर्न जरुरी छ। त्यो दिशामा हामी लाग्नेछौँ।
ठाउँमा गए पनि आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो देशले नै गर्व गर्ने गरी हामीले यहाँ आफ्नो प्रस्फुटन गर्न सकेका छौँ। आज यो भृकुटी मण्डपबाट एउटा ठुलो जनसमुदायमा गएको छ। हामी।
गाडी लेट भयो।